नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 4392 जनामा कोरोना संक्रमण पुष्टि। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 400 392मा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,26,137 पुगेको मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 21 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 715 पुगेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 3522 जना कोरोना संक्रमण मुक्त भएसँगै कुल डिस्चार्ज हुनेको संख्या 88,040 पुग्यो। देशभर सक्रिय संक्रमितको संख्या 37,382 पुगेको मन्त्रालयको तथ्याङ्क। 65औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष कार्यक्रमलाई प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सम्बोधन। समाजमा हुने आपराधिक क्रियाकलाप रोक्न प्रहरीले कुनै पनि प्रकारको दबाव र प्रभावमा पर्न नहुने प्रधानमन्त्रीको भनाई। समाजमा अराजकता मचाउन खोज्नेहरूप्रति कडा कानूनी कारवाही गर्न पनि प्रधानमन्त्रीको प्रहरीलाई निर्देशन। कोरोना महामारीसँगै मुलुकमा विभिन्न किसिमका अपराधका घटना बढिरहेकाले त्यस्ता घटना हुनै नदिनतर्फ प्रहरी चनाखो हुनुपर्नेमा जोड। बलात्कार जस्ता अपराध नियन्त्रण गर्न सरकारले कडा कानून ल्याउने तयारी गरिरहेको समेत जानकारी। बुढी गण्डकी आयोजनामा शीर्ष नेताले घुस लिएको विषयमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अभिव्यक्तिप्रति पनि प्रधानमन्त्रीको आपत्ति। सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको रणनीति अख्तियार गरी राज्यका सबै निकायलाई पारदर्शी र जिम्मेवार बनाइएको प्रधानमन्त्रीको दावी। औंलामा गन्न सकिने त्रुटिगत कमजोरी देखाएर सिंगो प्रहरी संगठनको बदनामी गराउने कार्य खेदजनक रहेको गृहमन्त्री रामबहादुर थापाको भनाई। कानून प्रदत्त जिम्मेवारी र अधिकार प्रयोगमा कहिल्यै पछाडि नहट्न प्रहरीलाई निर्देशन। 40औं खाद्य दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभकामना व्यक्त। नागरिकहरूको आधारभूत खाद्य सुरक्षाको प्रत्याभूत गर्ने अभियानलाई सरकारले प्राथमिकता दिएको भनाई। 10 वर्षमा कृषि उत्पादकत्व दोब्बर गर्न कृषिको आधुनिकीकरण र व्यवसायीकरणको योजना सहित कृषि पूर्वाधारमा ठूलो लगानी गर्ने प्रधानमन्त्रीको उद्घोष। नेपालमा गरिबीको कारण कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने व्यवहारिक अभ्यास अघि बढाइएको समेत जानकारी। अहिलेकै अवस्थामा भगवान शिव र ब्रह्माजी आए पनि 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालको टिप्पणी। अहिले ल्याउन खोजिएको 5 लाख मेट्रिक टन मल आजकै व्यवस्थाबाट तत्काल ल्याउन नसकिने दावी। अहिलेको अवस्थामा कोलकाताको पोस्टबाट मल ल्याउने हो भने दैनिक एउटा डेडिकेटेड ट्रेन आउने व्यवस्था गर्नुपर्ने मन्त्री भूषालको भनाई। कृषि व्यवस्थाको परिवर्तन नभएसम्म नेपालको कृषि क्षेत्रको विकास सम्भव नभएको पनि भनाई। कृषि प्राविधिकहरूले प्रविधिभन्दा माथि उठेर काम गर्न सके मात्रै कृषि व्यवस्थामा परिवर्तन ल्याउन सकिने मन्त्री भूषालको तर्क। व्यक्तिगत प्रतिस्पर्धामा आधारित अनुदानलाई रोकेर इनपुटमा आधारित लगानी गरिने व्यवस्थामा धेरै काम गर्न नसकेको भूषालको स्वीकारोक्ति। काठमाडौँको बुद्धनगर स्थित काठमाडौँ मोडल स्कुलले लकडाउनको अवस्थामा पनि मासिक शुल्क बढाएर लिएको भन्दै अभिभावकहरूद्वारा विद्यालय घेराउ। कोरोनाका कारण पठन पाठन बन्द भएको अवस्थामा पनि बढी शुल्क लिएको अभिभावकहरूको गुनासो। अनलाइन कक्षाको शुल्क निर्धारण गर्न आफूहरूले पटक पटक आग्रह गर्दा समेत सुनुवाई नभएको अभिभावकहरूको भनाई। वार्षिक शुल्क तिर्न नसक्ने अनलाइन शिक्षाको छुट्टै शुल्क निर्धारण हुनुपर्ने र विद्यालयमा अभिभावकको प्रतिनिधि हुनुपर्ने माग। पछिल्लो समय नेपालमा बढ्दै गएको बलात्कार तथा यौन हिंसा जस्ता जघन्य अपराधको विरोधमा बाँकेको कोहलपुरमा र्यालीको आयोजना। सचेत युवा समूह कोहलपुरको नेतृत्वमा युवा युवतीहरूले शान्तिपूर्ण र्याली मार्फत सरकारको ध्यानाकर्षण। बाँकेको कोहलपुर स्थित न्यू रोडबाट सुरु भएको र्यालीद्वारा चौराहा साझा चोक हुँदै बजार परिक्रमा। नेपालको कानून सच्याएर भए पनि बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने सहभागीहरूको माग। बलात्कारीका लागि कडा कानून निर्माण गरी महिलाको जीवधनको रक्षा गर्नुपर्ने नागरिक अगुवाहरूको भनाई। बलात्कारका घटना कम गर्न फाँसीकै सजाय तत्काल गर्न नसके पनि कडा निगरानी हुनुपर्नेमा जोड।
बलात्कार लगायत जघन्य अपराधमा जनप्रतिनिधिलाई मिलापत्र नगराउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सबै स्थानीय तहलाई निर्देशन। गम्भीर प्रकृतिका कसुरमा पनि जनप्रतिनिधि संलग्न भई मिलापत्र गरेको घटना सार्वजनिक हुन थालेपछि मन्त्रालयद्वारा चासो व्यक्त। कसुरहरू रोक्न सबै स्थानीय तहलाई आवश्यक निरोधात्मक तथा प्रवर्धनात्मक कार्य गर्न गराउन मन्त्रालयको निर्देशन। उपत्यकाका मुख्य बजार क्षेत्र न्यू रोड, महाबौद्ध, इन्द्रचोक, असन लगायतका क्षेत्रमा किनमेल गर्नेहरूको चहल पहल। कोभिड-19 संक्रमणको जोखिम भए पनि मानिसहरू आवश्यक सामग्री किनमेल गर्नका लागि बजार पुग्दै। बजारमा मानिसहरूको आवागमन बढे पनि व्यापार भने नभएको व्यवसायीहरूको भनाई। दशैंको बेलामा पनि व्यापार नहुँदा पलायन हुने स्थितिमा पुगेको व्यवसायीहरूको गुनासो। लत्ता कपडा, जुत्ता, मोबाइल, गरगहना लगायतको व्यापार कम भएको व्यापारीहरूको भनाई। कञ्चनपुरको लालझाडी गाउँपालिकाबाट अन्य स्थानीय तह जानलाई झोलुङ्गे पुलको सहारा लिनुपर्ने बाध्यता। पुल पनि साँघुरो भएपछि ओहोरदोहोर गर्न निकै सास्ती खेप्नु परेको स्थानीयको गुनासो। पक्की पुल नबन्दा सवारी साधन आवतजावतमा समस्या हुने गरेको जानकारी। लालझाडी गाउँपालिकामा अहिलेसम्म कुनै पनि सार्वजनिक यातायात सञ्चालन हुन नसकेको स्थानीयको भनाई। भौगोलिक विकटताका कारण अति आवश्यक वाहन एम्बुलेन्स पनि सुचारू हुन नसक्दा सर्वसाधारणलाई सास्ती। संघीय र प्रदेश सरकारले स्थानीय निकायसँग समन्वय नगरी योजना सञ्चालन गर्दा पूर्वाधार निर्माणमा ढिलाइ भएको जनप्रतिनिधिको भनाई। डडेलधुराको गन्यापधुरा गाउँपालिका 2 स्थित गणेश मावि कोरोना कहरकै बीचमा भौतिक संरचना व्यवस्थापनमा नमुना विद्यालय बन्दै। कोरोना महामारीका बीचमा पनि शिक्षकहरू विद्यालयको भौतिक संरचना सुधारमा लागेपछि विद्यालयको फेरियो स्वरूप। शिक्षकहरू रंगरोगनदेखि विद्यालय प्रयोगशाला, कम्प्युटर कक्ष, पुस्तकालय लगायतका संरचना बनाउनमा व्यस्त। गाउँपालिकाभित्रका 5 विद्यालयलाई नमुना विद्यालय बनाउने गाउँपालिकाको प्रयास। कोभिड-19 का कारण विद्यालय बन्द भए पनि विद्यालयका भौतिक संरचना व्यवस्थापनमा शिक्षकहरूकै सक्रियता हुनु सकारात्मक भएको स्थानीयको भनाई। चाडपर्वलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय कञ्चनपुरद्वारा निषेधाज्ञा जारी। कोरोना भाइरसको संक्रमण फैलन नदिन र चाडपर्वमा भिडभाड हुन नदिन निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको भनाई। बडा दशैंका अवसरमा शक्तिपीठ तथा मन्दिरमा नित्य पूजा बाहेक दर्शनका लागि जमघट गर्नमा पनि रोक। एकै घरमा बसोबास गर्दै आएका परिवारका सदस्यको बीचमा मात्र मनाउन प्रशासनको आग्रह। राजमार्ग लगायत कुनै पनि स्थानमा सवारी साधन अवरोध गरी चल्दा तथा सहयोग सङ्कलन गर्न पनि रोक। 7 जना कर्मचारीमा कोभिड-19 पोजिटिभ देखिएपछि सिल गरिएको नेपाल पर्यटन बोर्ड सोमबारदेखि खुल्ने। बुधबारदेखि सिल गरिएको बोर्ड सोमबारदेखि सञ्चालनमा ल्याइने बोर्डका सीईओ डाक्टर धनञ्जय रेग्मीद्वारा जानकारी। पीसीआरको रिपोर्ट आइतबारसम्म आइसक्ने भएकाले सोमबारदेखि सेवा सुचारू गर्ने बोर्डको तयारी। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्यमा वृद्धि। शुक्रबार तोलामा 400 रुपैयाँले बढेर छापावाला सुन प्रति तोला 94,900 रुपैयाँमा कारोबार। चाँदी प्रति तोला 1200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। कार्तिक 1 गतेदेखि एउटै प्रवृत्तिका दुईवटा सहकारीमा सदस्य बन्न नपाइने। सहकारी ऐन 2074मा भएको व्यवस्था अनुसार कार्तिक 1 गतेदेखि दोहोरो सदस्यता अन्त्य गर्नुपर्ने सहकारी विभागको भनाई। सहकारी ऐन 2074को दफा 32 को उपदफा 1 कमा कुनै व्यक्ति एक स्थानीय तहको एकै प्रवृत्तिका एकभन्दा बढी संस्थाको सदस्य बन्न नपाउने व्यवस्था। ऐन प्रारम्भ हुनुअघि एकभन्दा बढी संस्थाको सदस्य रहेको भए 3 वर्षभित्र एउटा संस्थाको मात्रै सदस्यता कायम गर्नुपर्ने। सबै सहकारीलाई दोहोरो सदस्यता भए सम्बन्धित सेयर सदस्यलाई जानकारी गराएर एउटा सहकारी चयन गर्नका लागि प्रक्रिया मिलाउन निर्देशन। सहकारीको निर्देशन अटेर गरेमा कारबाही गर्ने विभागको भनाई। राष्ट्रिय वाणिज्य ब्याङ्कले दशैं, तिहार, छठ पर्वलाई मध्यनजर गर्दै शनिबारदेखि पोइन्ट अफ सेल POS को माध्यमबाट भुक्तानी सेवा सुरु गर्ने। आफ्ना सम्पूर्ण शाखा मार्फत विद्युतीय माध्यमबाट भुक्तानीको व्यवस्थालाई प्रभावकारी बनाउने उद्देश्यले POS सेवा सुरु गर्न लागेको ब्याङ्कद्वारा जानकारी। POS को माध्यमबाट रकम भुक्तानी गर्दा कारोबारमा अधिकतम 15% वा 1000 रुपैयाँ जुन कम हुन्छ सो रकम क्यासब्याक हुने पनि ब्याङ्कको भनाई। विश्वव्यापी रूपमा फैलिएको महामारीबाट बच्न समेत विद्युतीय भुक्तानी प्रणाली सहयोगी हुने ब्याङ्कको विश्वास। कार्तिक 3 गतेदेखि काठमाडौँ उपत्यकामा खसी बोका बिक्री सुरु गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको तयारी।
कम्पनीको थापाथली स्थित प्रादेशिक कार्यालय परिसरबाट कार्तिक 3 गतेदेखि दशैंका लागि खसी बोका बिक्री वितरणको काम सुरु हुने। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङ्ग्रा गर्दै आएको छ बिक्री। प्राविधिक कठिनाईका कारण यसपटक मुस्ताङबाट च्याङ्ग्रा ल्याउन नसकिएको कम्पनीद्वारा जानकारी। धनुषाको जनकपुर धाम स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयद्वारा बजार अनुगमन। अनुगमन पश्चात नक्कली बेसन उत्पादन गर्ने दुई उद्योगलाई सिल गरिएको कार्यालयद्वारा जानकारी। मटरको पिठोलाई चनाको बेसन भनेर उपभोक्तालाई प्रत्यक्ष ठगी गर्दै आएका दुई उद्योगलाई सिल गरिएको भनाई। जानकी मिल्स र वैभव फ्लोर मिल्सले मटरका दालबाट उत्पादन गर्दै आएको पिठोलाई बेसन नाम दिएर वृन्दावन ब्रान्ड बनाएको खुलासा। जनकपुर बिस्लरी पानी उद्योग लगायत जनकपुर धामका विभिन्न किराना पसलमा समेत अनुगमन। पर्साको वीरगञ्ज स्थित मालपोत कार्यालयमा प्रशासनको छापा। लेखापढी व्यवसायी सहित बिहिबार राति अबेरसम्म कार्यालयमा बसेर अवैध काम भइरहेको सूचनाको आधारमा छापा मारेको प्रशासनको भनाई। निमित्त प्रमुख सुमन कुमार झा सहित 13 जना कर्मचारी र 8 जना लेखापढी व्यवसायीलाई प्रशासनको नियन्त्रणमा। डोटी विमानस्थलमा शुक्रबार भएको पहिलो उडान यात्रु नलिई फर्कियो। कैलालीको गेटा विमानस्थलबाट 16 जना यात्रु बोकेर आएको विमानले डोटीबाट भने समयको कारण देखाउँदै यात्रु बोकेन। समिट एयरको 9NAK8 विमान बिहान 11 बजे डोटी विमानस्थलमा भएको थियो अवतरण। यात्रुहरू सुरक्षा जाँच कक्षमा हुँदा विमान भने समय नभएको भन्दै फिर्ता उडेको यात्रुहरूको गुनासो। दक्षिणी पाकिस्तानको बलुचिस्तान प्रान्तमा अज्ञात समूहको गोली प्रहारबाट कम्तीमा 15 जनाको मृत्यु। कराची जोड्ने राजमार्गमा यात्रा गरिरहेकाहरूमाथि जथाभावी गोली प्रहार गर्दा 15 जनाको मृत्यु भएको सुरक्षा अधिकारीद्वारा जानकारी। मृत्यु हुनेमा सरकारी कर्मचारी र सुरक्षा अधिकारीहरू रहेको पाकिस्तानको गृह मन्त्रालयको भनाई। घटनामा आक्रमणकारीले अत्याधुनिक हतियार प्रयोग गरेको बलुचिस्तान प्रान्तका गृहमन्त्रीको दावी। राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु गर्न राष्ट्रिय खेलकुद परिषद राखेपको अनुमति। बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि एन्फाले राखेपसँग मागेको थियो प्रशिक्षणको अनुमति। राखेप एन्फालाई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि प्रशिक्षणको अनुमति दिएको राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्यायद्वारा जानकारी। नेपालले तिहारपछि बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।